दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा अनलाइनमा यहाँहरूलाई स्वागत छ। कञ्चनजङ्घा अनलाइन च्यानल अहिले घरि सिलगढीको यो दागापुर स्थित मंगल माइती भवन परिसरमा छौँ, जहाँ दार्जिलिङ सेवा संस्थानद्वारा आयोजना गरिएको भानुपाला नाटक एउटा प्रसिद्ध नाटक हो, जसको भाग 5 नाटक आज दार्जिलिङ सेवा संस्थानको आयोजनामा यो दागापुर स्थित मंगल माइती भवनमा मञ्चन भइरहेको छ र यो भवनभित्र उक्त नाटकलाई हेर्नका निम्ति अपार दर्शकहरूको भिड रहेको छ र नाटक यो भाग 5मा आइपुगेको छ भानुपाला। र सिलगढी वरिपरि क्षेत्रका जति पनि भानुपाला नाटक प्रेमीहरू हुनुहुन्छ, यहाँ नाटकलाई मन पराउने मानवहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, यहाँहरूले भानुपाला भाग 5 हेर्न चाहनुहुन्छ भने कृपया गरी दागापुर स्थित मंगल माइती भवनमा यो नाटक सो चलिरहेको छ र अहिले भर्खरै मात्रामा फर्स्ट सो भर्खरै मात्रामा सुरु भइरहेको छ भने दोस्रो सो 4 बजी, अपराह्न 4 बजी दोस्रो सो सम्पन्न हुनेछ। तसर्थ जति पनि भानुपाला नाटक भाग 5 हेर्न चाहनुहुने दर्शक मानवहरू हुनुहुन्छ, कृपया यहाँहरूले केही समयलाई निकालेर यहाँहरू दागापुर स्थित मंगल माइती भवनमा आएर उक्त भानुपाला नाटक भाग 5लाई यहाँले जुन नाटक छ यहाँको रसवादन गर्न सक्नुहुनेछ। कञ्चनजङ्घाको निम्ति म अनुप राई, सिलगढी दागापुर।
पाँचौँमा यहाँहरू सबैलाई सहार्दिक स्वागत अनि यहाँहरू अभिवादन जनाउँदछौँ। हामी केही बेर ढिलाइ हुन गयो, यसको निम्ति हामी क्षमा प्रार्थी छौँ र हाम्रा कलाकारहरू पनि तयारी भइसकेका छन् र हामी मञ्चन गर्न लागिरहेछौँ भानुपाला भाग 5। र मञ्चन हुन अघि हामी आजका प्रमुख अतिथि, विशिष्ट अतिथिगणहरूलाई हामी स्वागत जनाउँदछौँ र हामी माझ हाम्रो नाटकलाई माया गरेर आइदिनु हुने पूर्व शिक्षक श्रीमान कृष्ण प्रधानज्यूलाई म यहाँ निम्ताइरहेको छु। श्रीमान कृष्ण प्रधान सरज्यूलाई म यहाँ, हामी माझ हुनुहुन्छ कालुसिंह सुब्बाज्यू, उहाँलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। कालुसिंह सुब्बाज्यू हामी परेको बेलामा सदैव एकत्रित भएर सेवाको भावनामा लागि पर्ने गर्छौँ। उहाँको संस्था बेग्लै भए पनि उहाँले जहिले पनि सहयोगको हात बढाइरहनु भएको छ। हु केयर्सबाट हामी माझ हुनुहुन्छ अरुणा छेत्रीज्यू, उहाँलाई पनि म यहाँ डाकिरहेको छु। साहित्य आकाशमा उहाँको धेरै अति नै चालिरह निरन्तर कदम चालिरहनु भएकी गुरुआमा मातृका गजमेरज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। आज विभिन्न चलचित्र सुनको औँठीमा अभिनय गरिसक्नुभएका, उहाँ आफैले पनि नेपाली चलचित्र बनाइसक्नुभएका, जो तपाईँले 80को दशकमा 90को दशकमा हेरिसक्नुभएको अभिनय चलचित्र मुम्बईबाट, र फिलहाल उहाँ सालबारीमा नै बसिरहनु भएको छ। र म जीवन गुरुङ दाईलाई पनि यहाँ मञ्चमा निम्ताउँदछु। जीवन गुरुङ दाई, उहाँलाई तपाईँहरूले सुनको औँठीमा रामेको भूमिकामा देख्नुभएको प्रमुख शशि योन्जन दिदी, जसले 2002देखि नै आमा समूह नामक गरेर उहाँले दिन रात सेवा पुर्याउँदै आएको हो। तर त्यो संस्था बिचमा गएर कता कता के के हुन्छ, मनदुख हुन्छ हामी माझ, हाम्रो जातै यस्तो हो, स्वभाव नै यस्तो हुन्छ। र बारेमा उहाँले आमा समूह नामक गरेर 2002देखि नै सेवाको हात बढाइरहनु भएको। तर ती संस्था राम्रो ढङ्गमा चल्दा चल्दै पनि केही हामी माझ केही मनमुटाव हुन आवश्यक छ, हुन्छ पनि हामी माझमा। र उहाँले 2017देखि दार्जिलिङ सेवा संस्थान खोलेर दार्जिलिङका विभिन्न भेगहरूमा, कमान बस्ती, पहाडतिर, भन्ज्याङतिर गएर उहाँले सेवा दिइसकेकी छिन् सेवाको कार्यमा। र उहाँलाई पनि म यहाँ मञ्चमा निम्ताइरहेको छु। दार्जिलिङ सेवा संस्थानकी प्रमुख शशि योन्जन दिदीलाई पनि म यहाँ मञ्चमा निम्ताइरहेको छु। क्षेत्रमा जहाँ असहाय गरिबीहरूलाई खानपानको व्यवस्था, रोगीहरूलाई उपचारको व्यवस्था गर्दै आइरहनु भएको पहाड कन्दरा हुँदै अब समतलमा पनि उहाँ भित्रिसकेको छ। र यहाँहरू सबैलाई हामी एकपटक जोरदार तालीको साथ स्वागत जनाउँदछौँ। र अब हामी उहाँको आजका अर्पण गर्न लागिरहेको छौँ दार्जिलिङ सेवा संस्थानको तर्फबाट। दार्जिलिङ सेवा संस्थानकी प्रमुख शशि योन्जनज्यूको बाहुलीबाट साहित्यकार मातृका गजमेरज्यूलाई कला भेट।
Who Cares, विभिन्न सङ्घ संस्थामा पनि उहाँले जहिले पनि सेवा पुर्याउँदै आएकी अरुणा छेत्रीज्यू, पूर्व शिक्षक श्रीमान कृष्ण प्रधानज्यू, कालु सिंह सुब्बाज्यू, नेप इन्डिया फाउन्डेसनमा उहाँ आबद्ध हुनुहुन्छ र हामीमाझ जीवन गुरुङज्यू, उहाँ दार्जिलिङका एक असल नाटककार, चलचित्रकर्मी हुनुहुन्छ र उहाँलाई आफ्नो पूर्व आसनमा गइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र अब हामी दार्जिलिङ सेवा संस्थानद्वारा आजको यस प्रस्तुति भानु पाला भाग 5 तर्फ बढिरहेका छौँ। भनिन्छ सङ्गीत कला तपाईँ हाम्रो जीवनशैली हो भने कलाकारहरू निश्चय पनि जीवनका सहयात्री हुन्, जसले जीवनका हरेक दुःख सुख, आँसु हाँसो, हर्ष अवसरमा उत्तिकै इमान्दार भई तपाईँ अनि मेरो मर्मलाई चुमेका हुन्छन्। र आजको यस कार्यक्रमको सुरुवात हुन अघि हामी यहाँ दीप प्रज्वलन गर्न लागिरहेछौँ। श्रीमान कृष्ण प्रधानज्यू, कालु सिंह सुब्बा नेप फाउन्डेसनबाट, अरुणा छेत्रीज्यू, जीवन गुरुङज्यू।
हेलो, र हजुरहरूलाई भानु पालामा स्वागत जनाउँदै आजको जो उद्घोषक छ हाम्रा भाइ महेन्द्र थापा, जसले वाचक अनि एक विशिष्ट उद्घोषक पनि हुनुहुन्छ महेन्द्र थापाज्यू। एबिएन च्यानलमा पनि तपाईँहरूले देख्नुभयो अनि राम्रो नाटक खेल्ने अनि नाटकमा अभिनय गर्नुहुन्छ। म उहाँलाई पनि कला अर्पण गर्न हाम्रा सेवा संस्थाका अध्यक्ष महोदयलाई निवेदन गर्दछु। र हवस् त, तपाईँहरूले कला र कलाकारलाई बचाउने तपाईँहरूको अभिभारा छ र जसरी आज तपाईँहरू यहाँ कतिवटा कामलाई छोडेर विशेष आइदिनु भयो, हामी सबै सबै तपाईँहरूलाई धन्यवाद चढाउँछु। धन्यवाद।
उनीहरूसँग झोकिन्छ, यो त त्यही बगैँचामा मात्र सम्पन्न सक्छ जहाँ दिलाइलो बालीको लक्ष्य रहन्छ। यस्तै दिलाइलो लक्ष्य बोकी कालेबुङका भानु पाला टोलीले हामीलाई जागृत गराइरहेका छन्, सचेत गराइरहेका छन्। लौ त अब आनन्द लिनुहोस् भानु पाला भाग 5।
हेलो, हेलो, हजुर, पाला बिजी हुनुहुन्छ त, बात मार्नु हुँदैछ भगवान्सित? हजुर, सधैँ बात मार्नुहुन्छ। हजुर, यति बेला नै हो भगवान्सित बात मार्ने समय। हजुर, हुन्छ हुन्छ, एकछिनमा गर्नुहोस् न ल। पाला पाला।
अब त पूजा गर्दा पनि यति साह्रो थाक्छ, बुढो भएछ क्या हो। त्यो बुढो भयो भने त पुरा बानी बिग्रिँदो रहेछ। त्यो अस्ति लकडाउनमा घरमा बस्ने बानी भयो, अहिले बजार जानु काममा पनि मन पर्दैन। अस्ति त्यो हिउँ पर्दाखेरि अलिक ज्याकेट लगाएको, अहिले घाम लाग्दा पनि खोल्नु मन लाग्दैन। त्यो के बुढो भयो भने त अल्छी हुँदो रहेछ मान्छे। हसकुमार, ए हसकुमार।
हजुर।
त्यो बाहिर साङ अलिक लगाइदिए त, सक्यो होला।
तपाईँले हालेन अन्त?
मैले हालेको सक्यो होला, अलिकति कम्ती हालेछु कि। छिटो आइज ल, त चिया खानुपर्छ।
भुइँमा झरेको थियो नि त भगवान्, त्यो फ्रेमको डोरी छोडेर, त्यही कारण भनेको नि।
त्यो भीमको डोरी चुड्यो भने फेरि भुइँमा झरेको। भगवान् त भुइँमा हो भने पनि, आकाशमा हो भने, यता पातालमा, जहाँ हावामा, पानीमा, घाममा, सबैमा भगवान् चाहिँ जहिले तहिले एउटा हो, केही पनि हुँदैन। तिमी र म पनि सुत्दाखेरि भोलि बिहान उठेन भने हो, त्यो उठाउने चाहिँ त्यही भगवान्को रेस्पोन्स हो, बुझे? त्यही कारण चाहिँ भगवान्को रेस्पोन्स भए भन्दा पहिला बिहानै उठेर चाहिँ भगवान्लाई पूजा गरेको, बुझे? म पनि त बिहान उठेर सबभन्दा पहिला भगवान्लाई पूजा गर्छु, त्यही कारण हो नि।
के भन्नुभयो फेरि भन्नुहोस् त, बोल्नुभयो तपाईँले।
ल किन
अन्त भगवान्सित बात मार्नुभन्दा पहिला नै तपाईँ मलाई कराउनुहुन्छ त, ए हाँसकुमार उठ, यति बजिसक्यो उति बजिसक्यो, घाम छिपिसक्यो भन्दै कराउँदैन? भगवान्सित बात मार्नुभन्दा पहिल्यै उडिरहेको माथिबाटै मोमो बनाउँदै तल दिँदै, मोमो बनाउँदै तल दिँदै, म पनि यसरी के म कुरेर म पनि पाला यहाँ, पाला यहाँ, पाला यहाँ भनेर एउटा मोमो भुइँमा झरेको हो। त्यो मोमो टिप्नुभन्दा अर्को मोमोले लाग्दा हो। फेरि एकछिन पाला, दुईवटा मोमो भुइँमा छ भन्दै यसरी।
के साह्रो हौरी बोल्नु सकेको यो मान्छे त, आम्मामा। त्यो बिहान उठ्नु सक्दैन भनेको उडिहाल्छ, माथि माथि त्यो ठिक गर्नु सक्दैन, हामी अलिक गति झार्दैन र पो त मान्छे उडिहाल्छ।
पाला तपाईँले मलाई मात्र हौडीहरूको कुरा गर्छ भन्छ होइन, तपाईँ पनि हौडीको कुरा गर्दै रहेछ त। अन्त
बस नानी, तिमीले हौरी कुरा गर्यो हो, मेरो केही बिग्रियो? बिग्रेन। मैले हौरी कुरा गरेँ हो, तिम्रो के नोक्सान भयो? भएन। अन्त यो त हाँसी मजाक हो। हो, यहाँ पहाडमा त, यहाँ गोर्खाल्यान्डको एरियामा त कस्तो कस्तो मान्छेहरूले कहिले कहिलेदेखि कति कति हौरी बोलेर यहाँको नक्सा खतम गरेको छ, यहाँको जनजीवन खतम गरेको छ, यहाँको मान्छे पहाड सम्पूर्ण पहाडलाई बर्बाद गरेको छ। त्यस्तो खालको हौरी चाहिँ बोल्नु हुँदैन, बुझे? मान्छेलाई झुक्याउनु हुँदैन। अनि म तिमीलाई झुक्यायो?